सुरु गरौँ। 1 2 3।
Hi
ल 1 2 3।
hi everyone.
Hello everyone, welcome back to my channel. आज पनि फेरि म नयाँ मुकबाङको साथमा उपस्थित भइसकेको छु। बहिनी र म चाहिँ नि आज यहाँ थुक्पा अनि मोमो, यो झोल मोमो, यो चाहिँ नि स्टिम मोमो भयो, यो थुक्पा चिकन थुक्पा लिएर आएको है हामीले। ल स्टार्ट गरौँ। ए मैले त योले खाने भनेर सोचेको हो कि
म त झोल खाने होला भनेको त नि।
यो थुक्पा चाहिँ नि हामीले घरमै बनाएको हो, अनि मोमो चाहिँ नि हामीले मगाएको है। भर्खर नयाँ नयाँ खोलेको रहेछ रेस्टुरेन्ट, अनि कस्तो हुन्छ चाखिदिउँ। मिठो रहेछ, मिठो रहेछ नानी। ए मोमो हेर्नु कस्तो, ओ my God, हेर त जुस।
अघि मैले निकाल्दा त थिएन त।
यो चाहिँ नि यो मोमोसँग आएको चटनी हो है। ओ my God, कस्तो मिठो देखेछ।
त्यो चटनी दिनु त।
यो चटनी चाहिँ नि मैले घरमै बनाएको है।
यसले निकालिदिनु।
यो चटनी र थुक्पा घरमै बनाएको मैले, मोमो मात्रै बाहिरबाट लिएर आएको। मिठो रहेछ भाइ मोमो,
आँखामा बस्यो
कस्तो हुन्छ फिडब्याक दिनु है बहिनी भन्थ्यो। दामी रहेछ, राम्रोसँग खानु।
होइन कि कसो छिर्केको पनि। कति छिटो सेलाएको भयो।
मोमो अच्छा थुक्पा नि मिठो भएछ है। यो मोमो यहाँ हालिदिउँ न, तातो हुन्छ।
सस मिसाएको हो क्या यसमा।
रहेछ कि त्यही भएर मोमो। कपालले डिस्टर्ब गर्यो। मिठो भएछ है चटनी पनि, तिमीलाई मन पऱ्यो परेन? आजभोलि धेरै बत्ती जाने भएछ, त्यही भएर बत्तीको नि विचार गर्नुपर्ने। अनि भर्खर कति कति मिनट भयो अरे बत्ती गएर आएको।
खै कति भयो?
यो थुक्पाको झोलमा चाहिँ मैले चिकन अनि मुला, गाजर अनि बिन्स मिसाएको है।
मुखमै अटेन। यस्तै हुन्छ कि झोल मोमो, काठमाडौँको झोल मोमो रे।
अमरसँग नै यस्तो हुन्छ।
दामी। झन्डै सर्केको। बिस्तारै खाऊ। यो चटनी चाहिँ नि टमाटर र पतेनाको हो।
कस्तो पानी पोख्यो है।
के गरेर खान्छौ भने त्यो उसको होला, तिमीले चिसो पानी हालेको थियौ नि त, अनि त्यो बाहिर निस्केको हो कि।
यो फेरि लास्टै तातो, यो फेरि चिसो खाएको।
तातो तातो मिठो हुन्छ नि त खास त, तर चिसो भइदियो त। Chicken wings. आजकल पानी पऱ्यो नि त बेलुका भएपछि, अनि बेसी थुक्पा खान मन लाग्यो क्या, अस्ति नैबाट खाने भन्दा भन्दा बल्ल जुरे आज। अहिले त गर्मी गर्मी हुन लाग्यो है थुक्पाले गरेर, तातो भएर।
मुखबाट चाउमिन
निस्कियो।
यति सानो हुन्छ, गरेर निस्किँदा नहाल्नु है त्यो।
मिठो भयो,
लिपस्टिक त लगायो, मुखबाट गयो क्या। कसो
गइसक्यो, हेर्न पर्दैन अब।
दिनु त त्यो एउटा टिस्यु पेपर
ओहो पसिना आउन लाग्यो अहिले त। झोल मोमो गाइस।
मेटिदिएँ सबै मैले।
खासमा चाहिँ नि आज हामीले चटपट र पानीपुरीको मुकबाङ गर्ने भन्थ्यो, अनि नानीको साथीलाई बोलाएर अनि उसले भ्याएन के, त्यही भएर थुक्पामा गयौँ हामी। आज नि अलिक बेलुका बेलुकातिर बनाउनु भन्थ्यौँ, फेरि पानी परेछ, अनि पानी परेपछि अनि पानी परेको निउले त हो बत्ती गइहाल्छ। अब अहिले पनि अघि भर्खरै गएर आएको हो, त्यही भएर बत्तीको भर नपरिकन बनाउन पर्यो भनेर बनाइहाल्यो मोमो। यिनीहरूले फ्रोजन पनि बेच्छ अरे कि, आफैले बनाएको। भर्खरै नयाँ खोलेको भएर जेठ महिनाभरि चाहिँ नि अफरमा रहेछ क्या, खासमा 130 हो अरे, अनि 100मा दिएको रहेछ क्या मोमो चाउमिन।
मासु
तिमीलाई राम्रो हालिदिएको नि त फल मासु।
अचार लाउँदै खाएको मैले खाएको।
ए
कत्रो कत्रो पिस हो त नि यो।
मैले ठुल्ठुलो गराएको हो कि, सानो मसिनो गरिदिन्छ क्या फेरि नत्र। पतेनाको चटनीसँग मोमो।
थुक्पाको चाउमिन हालिदिउँ
मलाई त भयो।
अलिकति हाल्नु। मोमो चाहिँ मिठो रहेछ, धेरै ओइली पनि छैन नि त, एकदम ठिक्कको।
त्यो त ट्याक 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 गरेको।
झ्याल हावाले कस्तो मिठो भयो, मिठो। भोक लागेको, बिहान खाजा मात्रै खाएको थियो नि त हामीले। प्रिया दिदी, we miss you very much. कस्तो मिठो भयो, कस्तो दामी भयो।
मेरो त टिस्यु पेपर दिनु। को त्यो?
यो लेग पिस हो। तिमीले यस्तो हड्डी भएको खानु खोज्दैन नि त, त्यही भएर तिमीलाई त्यो फलफल हालिदियो। दुइटै हात चलायो।
म अघिदेखि त्यही गर्दा।
ओहो, झन्डै सकेको।
कुरकुरे हड्डी पनि मन पर्दैन।
कहिले कहिले खान्छ। अघि त झ्याक मागेको छ त, यही झोलतिर सेम रोजमेरी जस्तै भयो नि त।
खाऊ अब।
म त
मैले झन्डै चाउमिन हालेको थिएँ, ठिक्कै भयो होला। अब यसरी पिइदिन्छु म। पानी खायो नि तिमीले, मैले खाएको होइन त।
म त अहिले सुत्ती सुत्ती पिउने।
सुत्ती सुत्ती
अहिले त जान्न।
म त भ्याइदिन्छु अब।
यो मोमो नि खाने,
अब त धेरै हुन लाग्यो, दामी भयो थुक्पा नि मिठो।
सुत्ती सुत्ती पिउने भनेर फालिदिने क्या।
मोमो भयो तिमीलाई? मलाई पनि धेरै भयो क्या। बाबाको
आइसक्रिम खाऊँ, आइसक्रिम खानु।
कुन पेटमा हाल्छौ? आइसक्रिमको लागि छ जग्गा?
यस।
है, म पानी खान्छु। आनन्द भयो।
अब यति खाइसी राति खान्न होला।
राति खायो भने त अन्धकाली भयो नि। के भन्छ, के हो यो?
आइसक्रिम अजबको।
अजबको चक्लेट है। यो हामीले अस्ति किने हो के अरे, किन्न त थोरै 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 गरेर, ओहो स्नोफल भयो। थोरै थोरै गर्दै खाएर एकचोटि खाइसकेछौँ। एक दुई चम्चा मात्रै हो कि, धेरै खान्नौँ फेरि धेरै नि।
यस।
त्यो ननिकाल न, यसले गरौँला।
Ice cream.
Ice cream, you cream. अब यो हामीले एक महिना लगाउँछ होला यो सक्नुलाई।
डेरी मिल्क नि यहाँ।
डेरी मिल्क त स्नोमा डुबेछ
त्यो के चिसो भएर के त्यसकै सेपमा के आइसक्यो।
भन्नाले
ए हो, डब्बा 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 छ त।
हो। म त त्यहीँ त्यो डुबिरहेको देखेको थिएँ कि खोतालेर त हेरेको छैन।
छिटो पग्लेको कि माथि।
अन्त नि गर्मी छ नि त, मैले फेरि सबै झ्यालहरू बन्द गर्दैछु अहिले, आवाज आउँछ भनेर। भयो मलाई
अब राख्ने।
एकैचोटि खानुहुन्न, फेरि टन्सिल छ, समाइहाल्छ। खेलाइ खेलाइ।
अर्को शनिबारसम्म पुग्छ होला।
पुग्छ। ल गाइस, आजको भिडियो चाहिँ यति नै थियो। हामीले मोमो पनि खायौँ, थुक्पा पनि खायौँ। नानीले चाहिँ झोल अहिले सुती सुती खान्छु भनेछ। अब अलिकति के अरे आइसक्रिम पनि खाइहाल्यौँ। धेरै खानु हुँदैन फेरि टन्सिल छ, फेरि घाँटी दुखिहाल्छ।
अब हाम्रो भिडियोलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। बाई।
Bye bye.